भावी प्रधानमन्त्रीकै रूपमा उभ्याइएका बालेन शाहलाई रास्वपाले आइतबार रेड कार्पेट बिछ्याएर पार्टी कार्यालयमा स्वागत गर्यो। आइतबार नै बालेन शाहले काठमाडौँ महानगरको मेयरबाट राजीनामा बुझाए। पार्टी कार्यालयमा व्यग्र प्रतीक्षा गरेका कार्यकर्ताहरूले शानदारसँग स्वागत गरे। उनीसँग जेनजी अगुवा सुदन गुरुङ समेत प्रवेश गरे। पार्टीलाई पहिलो दल बनाएर बालेनलाई प्रधानमन्त्री बनाउन रास्वपाले 151 सिटसहित जित निकाल्ने दावी गरेको छ। त्यसपछि आफ्नै नेतृत्वमा सरकार बनाउने योजना छ। यसकै लागि वरिष्ठ नेता बनाएर बालेनलाई पार्टीमा भित्राएका रविले आइतबार कार्यकक्षमै स्वागत गरेका छन्। तर बालेन शाहलाई प्रधानमन्त्री बनाउने रास्वपाका उम्मेद्वारहरू कस्ता छन्, कहाँबाट टिकट पाउँदैछन्, अब विस्तारमा हेरौँ। रास्वपामा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच 60-40 को भागबण्डा हुने भएको छ, जहाँ 99 जना उम्मेद्वार रविको टिमबाट र बाँकी 66 जना बालेन टिमबाट छानिनेछन्। को कहाँबाट लड्दैछन्? नम्बर 1 रवि लामिछाने र बालेन्द्र शाह। रास्वपा सभापति रवि लामिछाने आफ्नो आधार इलाकाको रूपमा परिचित चितवन क्षेत्र नम्बर 2बाटै निर्वाचन लड्नेछन्। दुई पटकसम्म अत्याधिक मत ल्याएर विजय भएको क्षेत्र भएकाले उनी यतैबाट चुनाव लड्ने निश्चित छ। तर बालेन शाह सर्वाधिक जोखिम मोलेर झापा क्षेत्र नम्बर 5बाट संसदीय यात्रा सुरु गर्ने योजनामा छन्, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनको मुख्य भिडन्त हुनेछ। ओलीलाई नै पराजय गराएर देशको प्रधानमन्त्री बन्ने ध्येयमा रहेका बालेनले उक्त क्षेत्रमा आफ्नो सम्पर्क कार्यालय समेत स्थापना गरी प्रचार प्रसारमा जुटेको विषय सार्वजनिक भएका छन्।
भर्खरै यहाँ आइपुगेर तपाईँहरूलाई भेट्न पाउँदा, तपाईँहरूलाई देख्न पाउँदा एकदमै खुसी लागेको छ, साह्रै माया लागेको छ, साह्रै खुसी लागेको छ। र अब हामी पनि अहिले भर्खरै आइपुग्यो। भोलिको कार्यक्रमको लागि थोरै प्लानिङहरू पनि गर्नुपर्नेछ, भोलिको कार्यक्रमको व्यवस्थापनको विषयमा बुझ्नुपर्नेछ। अघि यहाँ जिल्लाको एसपी साहब पनि आउनुभएको छ, उहाँसँग पनि के भोलि कसरी गर्नुहुन्छ।
नम्बर 2 स्वर्णिम वाग्ले र डिपी अर्याल। उम्मेद्वार सिफारिस समितिको नेतृत्व गरेका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले फागुन 21 को निर्वाचनका लागि तनहुँ 1 नै रोजेका छन्। 2080 सालमा भएको उपनिर्वाचनमा भारी मतले यही क्षेत्रमा जित निकालेका थिए। यस्तै अर्का सभापति डिपी अर्याल काठमाडौँ क्षेत्र नम्बर 9बाट प्रतिस्पर्धा गर्दैछन्। 2079को निर्वाचनमा समानुपातिकबाट संसद प्रवेश गरेका अर्याललाई काठमाडौँ जिल्ला क्षेत्रीय निर्वाचन समितिले सर्वसम्मत सिफारिस गरेसँगै प्रत्यक्ष लड्ने भएका हुन्। नम्बर 3 सुनिल लम्साल र भूपदेव शाह। वरिष्ठ नेता बालेन्द्र शाहको टिमबाट रास्वपाको महामन्त्री बनेका सुनिल लम्साल रूपन्देही 1बाट उम्मेदवारी दिने तयारीमा छन्। मेयर रहँदा बालेनको सचिवालय सदस्य समेत रहेका लम्साल उनीसँगै रास्वपामा जोडिए महामन्त्री बन्ने चर्चा छ। यस्तै बालेनकै टिमबाट रास्वपाको सहमहामन्त्री बनेका भूपदेव शाह आफ्नै गृह जिल्ला अछाम 2बाट चुनाव लड्ने निश्चित भएको छ। बालेनको प्रमुख स्वकीय सचिव समेत रहेका उनी अहिले अछाम पुगेर चुनावी प्रचार प्रसारमा व्यस्त छन्। नम्बर 4 सोभिता गौतम र तोसीमा कार्की। 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट शानदार जित निकालेकी सोभिता गौतम यसपालि भने घर भएको जिल्ला चितवन 3बाट लड्ने भएकी छन्, जहाँ उनको प्रतिस्पर्धा भरतपुर महानगरपालिकाकी मेयर तथा प्रचण्ड पुत्री रेणु दाहालसँग हुनेछ। अहिले यी दुईजनाको प्रतिस्पर्धालाई लिएर चर्चा भइरहेको छ। यस्तै अर्की चर्चित नेत्री तोसीमा कार्की ललितपुर 3बाट चुनाव लड्ने भएकी छन्। पार्टी छोड्न लागेको चर्चाका बीच उनले पार्टी नछोड्ने र ललितपुर 3बाटै चुनाव लड्ने उद्घोष गरेकी छन्।
निर्वाचन हो, सबै मतदाताको हातमा छ। मैले यो कम भनौँ न चुनौती छ, यो क्षेत्रमा चाहिँ बढी चुनौती छ भनेर त्यो भन्नु हुँदैन, किनभने हामीले आकलन गर्ने एउटा कुरा, तर चुनाव कसैको पनि सजिलो हुँदैन।
तपाईँहरूको त भावी प्रधानमन्त्रीको दावेदार हो नि त उहाँ त।
चुनाव भन्ने जहिले पनि त्यहाँ आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, उम्मेदवारहरू धेरै हुनुहुन्छ। त्यसो भइसकेपछि सबैले आफ्नो आफ्नो पोल्टामा जनताको विश्वास जित्नको लागि कति काम गर्नुपर्ने हो, कति मेहनत गर्नुपर्ने हो, सबैको मेहनत पर्छ। त्यस कारणले यो चाहिँ सजिलो, यो चाहिँ गाह्रो भन्ने छैन, सबैलाई चुनाव जित्न कसरत नै गर्नुपर्छ।
नम्बर 5 मनिष झा र शिशिर खनाल। रास्वपाका प्रवक्ता मनिष झा धनुषा 3बाट चुनाव लड्ने तयारीमा छन्। 2079को चुनावमा समानुपातिकबाट संसद प्रवेश गरेका उनी अहिले प्रत्यक्षमा प्रतिस्पर्धा गर्दैछन्। यस्तै अर्का नेता शिशिर खनाल काठमाडौँ 6बाट प्रतिस्पर्धा गर्ने भएका छन्। उनी यहीँबाट निर्वाचित भएको क्षेत्र हो। नम्बर 6 हरि ढकाल र विराज भक्त श्रेष्ठ। रास्वपा केन्द्रीय सदस्य हरि ढकालले अघिल्लो चुनावमा जितेको चितवन 1बाटै उम्मेदवारी दिने भएका छन्। 2079को निर्वाचनमा एमालेका सुरेन्द्र पाण्डे र अहिलेका नेपाल राष्ट्र बैङ्कका गभर्नर विश्व पौडेलसँग प्रतिस्पर्धा गर्दा जित निकालेका थिए। यस्तै रास्वपा सचिवालय सदस्य विराज भक्त श्रेष्ठ काठमाडौँ 8बाटै दोहोरिने तयारीमा छन्। 2079 सालमा उनी यही क्षेत्रबाट विजयी बनेका थिए। मूलत रविको कोर टिमदेखि बालेनको कोर टिमका नेताहरू उम्मेदवारी दिएर मैदान उत्रदैछन्, जसमा काठमाडौँ महानगर प्रहरीका प्रमुख राजु पाण्डेले राजीनामा बुझाएर रास्वपाबाटै काठमाडौँ 4मा उम्मेदवारी दिने तयारी गरेका छन्। काठमाडौँ 10बाट पत्रकारिता छाडेर आएका राजीव खत्री लड्ने तयारी गर्दैछन्। यस्तै पूर्व उपसभामुख इन्दिरा राणा मगरले दावी गरेको झापा क्षेत्र नम्बर 2मा केन्द्रीय सदस्य निशा डाङ्गीले पनि चाहना व्यक्त गरेकी छन्। त्यसो हुँदा राणा उदयपुर 2 जाने सम्भावना पनि छ। केही प्रतीक्षित सहित बाँकी ठाउँमा भने क्रमशः उम्मेद्वार टुङ्गिँदैछन्।